Hello guys everyone, welcome technical CBR YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र आजको विषय के छ भने एकदम नयाँ विषय वस्तु भएको हुनाले हजुरहरूले यस भिडियोलाई स्किप नगरिकन प्रत्येक घर घर
सजिलो सजिलो। Excuse me, सजिलो।
र प्रत्येकको मोबाइलमा यो मैले बोलेको आवाज पुर्याउनु जरुरी छ। र यो आवाज के को हो भन्दा हामीले आफ्नै उत्पादन गरेको सजिलो एप मार्च 10 तारिक 2022 मा हामीले लन्च गरेको यो सजिलो एप इनड्राइभ, पठाउ, याङ्गो जस्तै भएको हुनाले र चलाउन पनि सजिलो र मूल्य पनि केही सरल भएको हुनाले र 24 घन्टा युजर, राइडर र युजरहरूको लागि एकदम राम्रो फ्युचर भएको र सुविधा भएको एप भएको हुनाले यसको आवाज बुलन्द गर्नको लागि म आज तपाईहरू सामु केही समय निकालेर यस सजिलो एप कसरी युज गर्ने र यो एप कहाँ हुन्छ, एन्ड्रोइड आइओएसमा उपलब्ध भइसकेको छ र तपाईहरूले सिधै डाउनलोड गरेर रजिस्टर गर्न सकिन्छ। र यो भिडियोको डिस्क्रिप्सनमा युजर पेसेन्जरहरूले तपाईहरूले डाउनलोड गर्न सक्नुहुन्छ र राइडर साथीहरूले पनि नयाँ राइडर बन्न चाहनुहुन्छ भने नयाँ राइडरहरूले यस भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, त्यसबाट सिधै तपाईहरूले डाउनलोड गर्न सक्नुहुनेछ। नत्र तपाईँ प्ले स्टोरमा गएर सजिलो राइडरले सजिलो भनेर तपाईँ युजरहरूले यसरी तान्न सक्नुहुनेछ र डाउनलोड गर्न सक्नुहुनेछ। र यसको विषयवस्तु के के र फ्युचरहरू के के छ त भोलिको भविष्यमा भन्ने सबै जानकारी, कसरी एक्टिभ गर्ने, कसरी रजिस्ट्रेसन गर्ने, कसरी हामीले चाहिँ नि इनड्राइभलाई राइडरलाई कसरी बोलाउने सम्पूर्ण जानकारी यस भिडियोमा तपाईहरूलाई मेन्सन गर्नेछु। र ढिलो नगरिकन आफ्नै उत्पादन भएको नेपालमा सजिलो एप सबैको घर घर र मोबाइलमा पुगोस् भन्ने उद्देश्यले तपाईहरूले यो भिडियोलाई सक्दो सेयर र लाइक, नबुझेका कुराहरू तपाईहरूले कमेन्ट बक्स र मेरो वाट्सएप नम्बरमा सिधै कल गर्न सक्नुहुनेछ। र ढिलो नगरिकन अब हामी भिडियोतर्फ
अब हामी भिडियोतर्फ जाँदैछौँ। कसरी हामीले प्ले स्टोरबाट डाउनलोड गर्ने, जस्तै यो लोगो देख्नुभयो नि, यो तपाईँले डाउनलोड गरिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको एउटा पपअप खुल्छ मोबाइल नम्बर र जिमेल राख्नको लागि। किनभने यहाँ हेर्नु, यसरी गुगल प्लेमा गएर या त मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क, त्यसबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यो लोगो चाहिँ नि पेसेन्जरको लोगो हो, देख्नुभयो पेसेन्जरको लागि यो सजिलो एप, एकदम राम्रो सजिलो, फ्युचरहरू पनि एकदम राम्रो छ। यसलाई अपडेट गर्नको लागि एकदमै यति गरिसकेपछि तपाईसँग भएको, तपाईँले युज गरेको फोन नम्बर यसमा टाइप गर्नु र कन्टिन्यू गर्नु। कन्टिन्यू गरिसकेपछि तपाईँको एउटा एसएमएस आउँछ, ओटिपी कोड आउँछ। त्यो चारवटा ओटिपी कोडलाई तपाईँले एलाउ गरिदिनु, अटोमेटिक हुन्छ। नत्र भने अटोमेटिक भएन भने तपाईँको आएको एसएमएस हेरेर 2 मिनटभित्रमा तपाईँले यो इन्ट्री गरिसक्नुपर्ने हुन्छ। र तपाईँले यदि यो पपअप खुलिसकेपछि तपाईँको first name, last name, email address छ भने इमेल एड्रेस राख्नुहोला र तपाईँको जिमेल गुगल आइडी छ भने गुगल आइडी पनि राख्नुहोला र मेल भए मेल, फिमेल भए फिमेल यसरी राख्नुहोला। र तपाईँको जन्ममिति नेपालीमा राखिएको हुन्छ, त्यो जन्ममिति तपाईँले यसमा एड गर्नुपर्ने हुन्छ। र यति सबै फर्स्ट नेम, लास्ट नेम अनि मेल और फिमेल और जन्ममिति यी प्रक्रियाहरू सबै चिज फिलअप गरिसकेपछि तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको सबै फ्युचरहरू आउनेछ र यसमा रेफर कोडको पनि आवश्यक त्यति छैन। तपाईँले बाइक राइडर चुज गर्नु आवश्यक छ कि तपाईँलाई कार राइडर चाहिएको छ है, दुईटै अप्सन छ। र तपाईँले इनड्राइभ, पठाओ, याङ्गो जो चलाउँदै हुनुहुन्छ नि साथीहरू, सेम फ्युचर यसमा कुनै पनि केही फरक चेन्जेस यसमा छ र अपडेटहरू चाहिँ नि सेम तपाईँले बुकिङ गर्दाखेरि गर्ने प्रोसेसिङहरू जस्तै लोकेसन सिलेक्ट गर्ने, लोकेसन सिलेक्ट गरिसकेपछि तपाईँले सर्च बटनमा क्लिक गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ फर एक्जाम्पल तपाईँलाई देखाएको छु। यो भिडियोलाई स्किप नगरिकन धैर्यका साथ हेर्नुहोला, त्यति गाह्रो छैन। सेम तपाईँले इनड्राइभ, पठाओ, याङ्गो चलाइसक्नुभएको साथीहरूले यो सजिलैसँग चलाउन सकिन्छ भने जो नयाँ पेसेन्जरहरू हुनुहुन्छ तपाईँले पनि यसरी नै गर्न सक्नुहुनेछ। जस्तै मैले यसरी टपअप पप यो फ्युचर खुलिसकेपछि तपाईँले सर्च गरिसकेपछि राइडर तपाईँको जस्तो सर्च गर्नुहुन्छ नि तपाईँले, त्यो गरिसकेपछि तपाईँले त्यो राइडर कति नजिक छ त, डिस्टेन्सभित्र छ त भनेर तपाईँले हेर्नु पर्दाखेरि तपाईँलाई तपाईँको राइडरहरू कहाँ कहाँ छ भन्ने डिस्टेन्स यसरी पनि देखाउँछ। र तपाईँहरूको एउटा के गल्ती राख्छु भन्दा भने पेसेन्जरहरूले जति टाढा राइडर छ उहाँलाई एक्सेप्ट नगर्नु। तपाईँको सेरो फेरो नजिक त्यहाँ मिनट देखाएको हुन्छ, यति मिनट यति सेकेन्डमा तपाईँको नजिकमा रहेको राइडरलाई तपाईँले एक्सेप्ट गर्नुहोला। र मूल्य सूची पनि यसमै समावेश गरिसकेको हुन्छ। अगाडि तपाईँले सर्च गरिसकेपछि तपाईँको डाइरेक्सन सब सिलेक्ट भइसकेपछि तपाईँको कुन ठाउँबाट तपाईँ जान चाहनुहुन्छ त्यो ठाउँदेखि अर्को दूरीको ब्यालेन्स पैसा पनि फेयर भन्छौँ हामीले, यो ब्यालेन्स तपाईँहरूले यसमा सबै प्रक्रियाहरू देखाएको हुन्छ। ब्यालेन्सहरू ल हेर्नुहोस्, यति यति तपाईँले ड्रप गरिसकेपछि तपाईँले त्यो मूल्य तिर्नुपर्ने हुन्छ। र यसमा तपाईँहरूलाई सिकाइराख्नु र भनिराख्नु भन्दा पनि जो साथीहरूले चलाइसक्नु भएको छ उहाँहरूले अपडेट भइसक्नु भएको छ भने जो नयाँ हुनुहुन्छ उहाँलाई यो भिडियो एकदम उपयुक्त भएको हुनाले तपाईँलाई चाहिँ नि यो सम्पूर्ण प्रक्रियाहरू तपाईँलाई एक्सेप्ट गर्ने तरिका, राइड गर्ने तपाईँलाई सबै हो यसरी एक्सेप्ट गर्ने राइडरहरू देख्नुभयो। पोखरा अधिराज्यभरि, पोखरा नेपालभरि जुनै पनि ठाउँमा सजिलो राइडरहरू अलटफ छन्। खास हामीलाई युजरको आवश्यक परेको हुनाले जति पनि पेसेन्जरहरू हुनुहुन्छ र सजिलो भनेको सजिलो हो, हाम्रो नेपालमा नै प्रडक्ट गरेको एउटा सफ्टवेयर हो। जस्तै इनड्राइभ, पठाओ, याङ्गो जस्तै यी विदेशी एपहरू हुन् भने यी सजिलो एप भनेको हाम्रै नेपालमा उत्पादन गरेको एप भएको हुनाले हामी सबै नेपाली एकजुट भएर सजिलो एप चलाउँ भन्ने मेरो उद्देश्य र भावना भएको हुनाले मैले यस सजिलो एपलाई मैले प्रमोट गरेको छु। जहाँ कहाँ हुनुहुन्छ, जहाँ रहे पनि हजुरहरूले यस भिडियोलाई मध्यनजर गरेर तपाईँहरूले सक्दो देश विदेश विश्वभरि जुनै कुनामा रहे पनि हजुरहरूले यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला र प्रत्येक नेपालीको मोबाइल र घर घर यो आवाज पुगोस् र सजिलो एप चलाएर हामी अघि बढौँ भन्ने मेरो धारणा र सोच र विचारलाई मध्यनजर गरेर केही समय निकालेर तपाई सामु यो भिडियो पुगोस् र तपाईहरूले सदुपयोग गर्न सजिलो होस् भन्ने उद्देश्यले यो भिडियोलाई मैले अगाडि बढाएको छु। तपाईले नबुझेका कुराहरू मैले यस स्क्रिनमा मेरो व्हाट्सएप राखिदिनेछु, व्हाट्सएप नम्बर राखिदिनेछु र डिस्क्रिप्सनमा पनि मेरो व्हाट्सएप नम्बर र डाइरेक्ट नम्बर तपाईले कल गर्न सक्नुहुनेछ। जस्तै यसमा फ्री कल पनि गर्न सक्नुहुनेछ। यसमा तपाईसँग बाइचान्स ब्यालेन्स छैन भने तपाईले राइडरले वा राइडरले तपाईलाई फ्री कल गर्न सकिन्छ र डाइरेक्ट कल पनि गर्न सकिन्छ। यसमा दुईटा अप्सन छ, free call or regular call. Regular call भनेको तपाई डाइरेक्ट फोन टु फोन कुरा गर्न सक्नुहुनेछ भने फेयर कल भनेको तपाईको फ्री कल, त्यो मेसेन्जर जस्तै यो सबै नेपाली भाषामा र इङ्ग्लिसमा अनुवादन गरेको सफ्टवेयर हो। एकदम सजिलो छ। सबैले यस सजिलो एपलाई अगाडि बढाउँ र हामीले यस नेपाल अधिराज्यभरि हामीले यसमा कुनै न कुनै तपाईहरूलाई राइडर और युजरहरूलाई हामीले कुनै न कुनै हामीले तपाईहरूलाई सेवा दिनेछ र यसमा आएका अवसरहरू दिनेछ। यसमा हजुरहरूलाई कुनै न कुनै हामीले सहयोग गर्नेछ। यसमा तपाईहरूले जति सक्दो तपाईहरूले यस भिडियो र सोसल मिडियामा जति पनि सफ्टवेयरहरू छन् तीभन्दा बेस्ट नम्बर 1 जेन्युन एप भनेको सजिलो एप एकदम राम्रो छ। यसमा तपाईको लोकेसन पनि एकुरेट दिन्छ, कुनै नाइटमा होस् डेमा होस्, हामीले राइडरहरूको लागि पनि लोकेसन एकदम पर्फेक्ट दिनेछ, यसले दिइरहेको पनि छ है। र पेसेन्जरहरूले तपाईहरूले यो राइडर बुकिङ गरिसकेपछि यो राइडर कहाँसम्म आइपुगेको छ भनेर तपाईँले यो राइडरलाई पनि तपाईँले देख्न सक्नुहुनेछ। यो एप लन्च भएको भनेको मार्च 10 तारिक 2022 मा चाहिँ यो एप सजिलो एप चाहिँ लन्च गरिएको हो। आउँदाखेरि 22, 23, 24, 25 3 वर्षको अन्तरालमा 5000 भन्दा बढी राइडरहरू छन् नेपाल अधिराज्यभरि र युजर चाहिँ नि केही न केही कम भएको हुनाले यो भिडियो राइडर प्लस पेसेन्जरको लागि मध्यनजर गरेर मैले यो बनाएको भिडियो हो। यो भिडियोलाई तपाईहरूले हजुरको राय, सुझाव, सल्लाह कमेन्ट बक्समा र मेरो वाट्सएप नम्बरमा तपाईँले नबुझेका कुराहरू र कुनै समस्या भएमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यस भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद।